नेपालका सबैजसो राजनैतिक दलहरूमा नेतृत्व परिवर्तनको बहस जारी छ। सबैजसो राजनैतिक दलहरूमा यसरी बहस भइरहेको भए पनि नेकपा माओवादी केन्द्रले भने आगामी मङ्सिरमा विशेष महाधिवेशन गर्ने भन्दै सबै तहका कमिटी भङ्ग गर्ने निर्णय गरेको छ। जेनजी आन्दोलनपछि माओवादी अध्यक्ष पुष्पकमल दाहालकै अग्रसरतामा सबै कमिटी भङ्ग गरेर नयाँ नेतृत्व चयन गर्ने घोषणा केन्द्रीय कमिटी बैठकबाटै भएको थियो। त्यसअघि तत्कालीन उपमहासचिव जनार्दन शर्माले अध्यक्ष दाहालको नेतृत्वमाथि प्रश्न उठाउँदै नेतृत्व छाड्न सुझाव दिइरहेका थिए। तर माओवादीभित्र जनार्दनको पक्षमा भन्दा बढी विपक्षमै बलियो मत देखिँदै आएको छ। जेनजी आन्दोलनपछि बसेको माओवादी स्थायी कमिटिको बैठकमा समेत यस्तै दृश्य देखिएको थियो। नेता शर्माले मङ्सिरमा विशेष महाधिवेशन गर्ने निर्णयप्रति असहमति जनाएको भए पनि बहुमत केन्द्रीय सदस्यहरूले अध्यक्ष पुष्पकमल दाहालको प्रस्तावलाई स्वीकार गरेका थिए। अहिले भने जनार्दन शर्मा पक्षधरहरूले एउटा भिडियो सार्वजनिक गरेका छन्, जसमा जेनजी आन्दोलनका क्रममा भएको क्षति र राजनैतिक अवस्थाबारे छलफल गर्न नेता शर्माले आग्रह गरेको देखिन्छ। काठमाडौँसहित देशभर आन्दोलन सुरु हुँदा माओवादी केन्द्रका शीर्ष नेताहरू भने मध्य पहाडी लोकमार्ग केन्द्रित अभियानमा थिए। त्यसै बेलामा नेता शर्माले गोर्खामा रहेका अध्यक्ष दाहाललाई तत्काल काठमाडौँ फर्कन र राजनैतिक अवस्थाबारे छलफल गर्न आग्रह गरेको भिडियो सार्वजनिक गरिएको छ।
नमस्कार।
कहाँ हो टोली? जनार्दन बोले।
ए दाइ नमस्कार नमस्कार। हामी यता गोर्खामा हो, आदर्श दिउँसो हुन्छ फर्किन्छु।
हेर्नु त।
हेलो,
हजुर, अभिवादन।
अभिवादन हुने के के भयो काठमाडौँ?
अहिले काठमाडौँ चाहिँ चल्न थाल्यो। अब छिटो त्यो स्थगित गरेर यता आएर मिटिङ सिटिङ बसेर केही गर्नु पर्यो, अपिल सपिल हामीले।
त्यो त मैले त हिजो बेलुकादेखि गरिरहेको छु, गर्नु त अपिल त
त अरू पार्टीहरू मिटिङ बसेको छ, हाम्रो पनि पार्टीको मिटिङ बसौँ न।
बस्ने। अब अहिले हामी यहाँ अब गाडीमा जम्पेसालबाट आरुघाट गइँदैछ बाटोमा, त्यहाँ गएर अलिकति सल्लाह गरेर आउनु पर्छ होला जस्तो लागेको छ।
हजुर, नै आउनु पर्ने भइहाल्यो। पार्टीको एउटा मिटिङ बसेर एउटा केही त भन्नु पर्यो हामीले सामूहिक रूपले कि, त्यही भन्छु मैले फोन गरेको।
ठिक छ, ल धन्यवाद फोन गर्नुभयो, thank you very much. अब त्यही सोध्न खोजिँदैछ, कस्तो बुझ्नुभयो तपाईँ त्यहाँ त केही के हो को हो के हो भन्ने केही बुझ्नुभयो कि तपाईँ?
हजुर, होइन, नेतृत्व थाहा छैन यसको। अब पुरै मास उर्लिएर अब संसद कब्जा भइसक्यो। अब यो बढ्नेवाला छ, यो रोकिनेवाला छैन। अनि त्यस कारणले समयमै हामीले आफ्नो ठाउँबाट पार्टीबाट आफ्नो कुराहरू क्लियर गर्न राम्रो होला।
त्यो त गर्ने हो।
त्यही।
अहिले भर्खरै पनि एउटा पोस्ट त मैले पठाएको छु,
हजुर,
कमसेकम चाहिँ पार्टीको भनाइ गइरहेको। हिजो चाहिँ अब बल प्रयोग नगर भन्न खोजिएको थियो, अब आज चाहिँ
मान्छे मरिसक्यो, मान्छे मरिसके।
त्यही त मान्छे त मरिसक्यो, 6जना मरिसक्यो भन्न खोज्छन् भित्रबाट, अहिले बाहिर चाहिँ 2जनाको आयो।
हजुर,
ल ल ल ठिक छ, तपाईँ त्यहाँ बुझिराख्नुहोस् त भित्र कताबाट के के हो भन्ने राम्रोसँग बुझिराख्नु।
हस् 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 हस्, ल, हस् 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 हस्।
नेता शर्माले जेनजी आन्दोलनपछिको अवस्था बारेमा छलफल गर्न आफैले नेतृत्वसँग आग्रह गरेको विषय सार्वजनिक गरेको भए पनि अध्यक्ष दाहालले भने आफ्ना कारणले अहिलेको संविधान जोगिएको दावी गरिरहेका छन्। आन्दोलनपछि केही दिन भूमिगत जस्तै बनेका अध्यक्ष दाहाल सबैभन्दा पहिला सार्वजनिक हुने प्रमुख दलका नेताहरूमध्ये एक हुन्। उनले पार्टी कार्यालयको अनुगमन गरेर पहिलाभन्दा भव्य पार्टी कार्यालय बनाउने घोषणा समेत त्यही बेलामा गरेका थिए। त्यसपछि स्थायी कमिटी र केन्द्रीय समितिको बैठक समेत सम्पन्न गरेका अध्यक्ष दाहालले जेनजी आन्दोलन पछिको परिस्थितिका बारेमा राष्ट्रपति रामचन्द्र पौडेल सहित प्रधान सेनापतिसँगको छलफलका क्रममा समेत आफूले भूमिका खेल्ने अवसर पाएको दावी गरिरहेका छन्।
सबभन्दा पहिला त अहिले दशैं चलिरहेकै छ। म हिन्दूहरूको सबभन्दा ठूलो चाडको रूपमा मानिने दशैंको उपलक्ष्यमा तपाईहरू सबैलाई, तपाईहरूका परिवारका सबै सदस्यहरूलाई पनि हार्दिक शुभकामना र प्रगतिको पनि कामना गर्न चाहन्छु। अघि नै युवराजजीले भनि नै सक्नुभयो, अहिले यो सन्दर्भमा मैले जनताकै बीचमा एक दिन गएर बस्ने भनेर सिन्धुपाल्चोक आएको हो। म बेला बेलामा सिन्धुपाल्चोकमा दुःखको बेला पनि सुखको बेला पनि सिन्धुपाल्चोक आउने गरेको छु र यहाँको जनतासँग कुनै न कुनै रूपले संवाद गर्ने, यहाँको स्थिति बुझ्ने र त्यसलाई राष्ट्रिय रूपमा पनि स्थापित गर्ने कोसिस गरेको छु। सिन्धुपाल्चोकको जनतालाई अप्ठ्यारो पर्दा मैले प्रधानमन्त्रीको हैसियतमा पनि र प्रतिपक्षी दलको नेताको हैसियतमा पनि चीनमा गएर धेरै पटक मैले राष्ट्रपतिसँग सिन्धुपाल्चोकका जनताको समस्याबारे, यो नाका खोल्ने समस्याबारे कुरा गर्ने गरेको छु। यसो गर्दै जाँदा तपाईहरूसँग मेरो एउटा विशेष सम्बन्ध जस्तो बन्न गएको छ। र अहिले पनि हिजो सिन्धुपाल्चोक आउँदा अहिले देशैभरि एउटा सन्देश त गएकै छ कि जनताको बीचमा प्रचण्ड भनेर चाहिँ लेखिएको मैले हेरेँ, तपाईहरूले पनि हेर्नुभयो होला। त्यसकारण मैले अहिले धेरै भन्नु छैन। देशको राजनीतिक परिस्थिति तपाईहरूले पनि बुझिराख्नु भएकै छ।
नेकपा माओवादी केन्द्रभित्र यसरी जस लिने होडबाजी सुरु भएका बेला यसको परिणाम भने आगामी मङ्सिरमा देखिन सक्ने आकलन समेत सुरु भएको छ। मङ्सिरमा माओवादी केन्द्रको विशेष महाधिवेशन हुँदैछ, जुन महाधिवेशनबाट माओवादीको आगामी नेतृत्व समेत चयन हुनेछ। त्यसअघि माओवादी केन्द्रभित्र आन्तरिक शक्ति संघर्ष सुरु हुन सक्ने समेत घटनाक्रमले देखाएका छन्। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।